आज एल.एल.ए दार्जीलिङ पुस्तकालय सेवा निर्देशालय पश्चिम बङ्गाल सरकार अनि जीटीए साथै देशबन्धु जिल्ला पुस्तकालय दार्जीलिङको आयोजनामा सार्वजनिक पुस्तकालय दिवस पालन गरियो। जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाको विशेष उपस्थिति रहेको उक्त कार्यक्रमको प्रमुख अतिथि गौरवङ्ग विश्वविद्यालयका सह प्राध्यापक डाक्टर प्रवीण कार्की रहेको थियो। साहित्यकार दलसिंह अकेला, आध्यात्मिक चिन्तक प्रदीप लामा अनि पुस्तकालयबाट अवकाश प्राप्त कर्मचारीहरू क्रमैले विक्रान्त थापा, जनकुमार सुब्बा अनि लक्ष्मी गुरुङको उपस्थितिमा कार्यक्रम सम्पन्न गरियो। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन अनि माता सरस्वतीको तस्बिरमा श्रद्धा अर्पणबाट कार्यक्रम आरम्भ गरियो। दार्जीलिङका प्रतिष्ठित गायिका संगीता गुरुङ थापाले सरस्वती वन्दना प्रस्तुत गरिन्। पुस्तकालय सेवा विभाग जीटीएका कर्मचारी अनिल विकेद्वारा सञ्चालन गरिएको यस कार्यक्रममा सार्वजनिक पुस्तकालय दिवसमाथि पुस्तकालय अधिकारी अमृत सुब्बाले आफ्नो स्वागत सम्बोधन राखे। सार्वजनिक पुस्तकालय दिवस 2024 को विशेष उपलक्ष्यमा आयोजक पक्षबाट जिल्ला पुस्तकालयमा उपस्थिति दिने पाठक अनि विद्यार्थीहरूलाई पनि सम्मानित गरियो। साहित्यकार गीतकार दलसिंह अकेला, आध्यात्मिक चिन्तक प्रदीप लामा, ज्योति पुस्तकालयबाट कमल थापा, उदयग्राम पुस्तकालयबाट एचबी छेत्री, देशबन्धु जिल्ला पुस्तकालयबाट अञ्चल राई, सिद्धार्थ तामाङ, दिपांशु माझी, रोशनी सुब्बा लगायत अन्य पाठक अनि नवनियुक्त लाइब्रेरियनहरूलाई पुस्तकालय अधिकारी श्री सुब्बा अनि प्रमुख अतिथिको बाहुलीबाट उपहारद्वारा सम्मानित गरियो। यसै समारोहबीच भानु पुस्तकालय मार्गरेट होप चियाबारी दार्जीलिङका जनकुमार सुब्बा, विकास पुस्तकालय सोमका विक्रान्त थापा, मिरिक पुस्तकालयका लक्ष्मी गुरुङलाई पुस्तकालय अधिकारी अनि प्रमुख अतिथिको बाहुलीबाट शिरशोभा, दोसल्ला, स्मृति चिन्ह साथै अभिनन्दन पत्रद्वारा सम्मानित गरियो। कार्यक्रममा दार्जीलिङ सरकारी महाविद्यालयका विद्यार्थीहरूले कविता वाचन पनि प्रस्तुत गरे। समारोहलाई सम्बोधनमा राख्दै प्रमुख अतिथि डाक्टर प्रवीण कार्कीले क्षेत्रीय पुस्तकालयहरूलाई के कस्तो प्रकारले संरक्षण र सम्वर्धन गर्नुपर्ने विषयबारे बताए। साथै नवनियुक्त लाइब्रेरियनहरूलाई शुभकामना टक्राउँदै उनीहरूको जिम्मेवारी बोध गराए। सञ्चालक अनिल विकेले धन्यवाद ज्ञापनसितै कार्यक्रमको समापन गरेपछि पत्रकारहरूसँगको कुराकानीमा पुस्तकालय अधिकारी अमृत सुब्बाले सार्वजनिक पुस्तकालय दिवस विगत वर्ष 2016 देखि गर्दै आएको तर यस प्रकारले भव्य रूपमा नगरेको र आगामी वर्ष अझ भव्य रूपमा गर्ने बताए। आजको डिजिटल युगमा पनि पुस्तकालय डिजिटलाइज्ड नहुनुको मुख्य विषयबारे पनि श्री सुब्बाले प्रकाश पारे। पत्रकारले सोधेको प्रश्न दार्जीलिङमा पुस्तक मेला नहुनुमा पाठकहरूको गुनासो रहेको उत्तरमा उनले विभिन्न ठाउँहरूमा पनि पुस्तकालयहरू भएकोले ती ठाउँहरूमा पनि पुस्तक मेला गर्नै पर्ने हुन्छ, जसको कारण कहिलेकाहीँ दार्जीलिङ छुटाउन बाध्य बन्छौँ, तर यसबारे पनि चर्चा गर्नेछौँ भन्ने कुरा राखे भनी सविता सङ्कल्पले जानकारी दिएकी छिन्।
नमस्कार, म अमृत सुब्बा, म जिल्ला पुस्तकालय अधिकारी दार्जीलिङ। यो लोकल लाइब्रेरी अथोरिटीको तत्त्वावधानमा आज चाहिँ 31 अगस्त 2024, 31 अगस्तमा चाहिँ वर्षेनी हाम्रो एउटा सार्वजनिक पुस्तकालय दिवस भनेर पालन गरिन्छ। यो बङ्गालभरि नै पालन गरिन्छ, एउटा स्टेट लेभल, एउटा जिल्ला स्तरीय, एउटा चाहिँ राज्य स्तरमा। अनि कालिम्पोङमा पनि यसरी भइरहेको छ, जो चाहिँ हाम्रो लाइब्रेरी सर्भिस डिपार्टमेन्ट जीटीए अनि हाम्रो एलएलएको माने संयुक्त तत्त्वावधानमा। अनि यो खास पब्लिक लाइब्रेरी अर्गनाइज गर्नुको मतलब चाहिँ तपाईँको पाठकलाई जागरुक गर्नु, चेतना बढाउनु, उहाँलाई रिकग्नाइज गर्नु, माने मान्यता दिनु उद्देश्यले चाहिँ यो पब्लिक लाइब्रेरी बनाइन्छ। अन्त आजको यस समारोहमा चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा डाक्टर प्रवीण कार्कीजी हुनुहुन्थ्यो। उहाँ युनिभर्सिटी अफ गौर बङ्गमा कार्यरत हुनुहुन्छ एज अ एसिस्टेन्ट प्रोफेसर। अनि साथसाथै हाम्रो अवकाशप्राप्त पुस्तकालय अध्यक्षहरू र नयाँ नवयुक्त नियुक्त हुने पुस्तकालय अध्यक्षगणहरू पनि हुनुहुन्थ्यो। अनि साथै पुराना कर्मीहरू पनि हुनुहुन्थ्यो।
साथै हाम्रो पाठक जुन चाहिँ लाइब्रेरी भने लाइब्रेरीमा त पाठक बिना भएन है, पाठक गर्नेहरूलाई पनि हामीले मान्यता गर्नु, आइडेन्टिफाई रिकगनाइज गर्नुको लागि, उहाँलाई सम्मान जनाउनुको लागि त्यो पाठकहरूलाई पनि हामीले दार्जिलिङ जिल्लाबाट नै बोलाएको थियौँ त्यहाँ आज चाहिँ।
योभन्दा अगाडि पनि अब जुन चाहिँ अब बुक पाठकहरूलाई पनि जुन चाहिँ सम्मान गर्यो, योभन्दा अगाडि पनि यो
योभन्दा अगाडि हामीले यो कार्यक्रम भएको तपाईँको 2016देखिको हामी स्टार्ट गरेको, 2016 चाहिँ गऱ्यौँ, तर 17मा चाहिँ हामीले अगस्त महिनामा यो कति कारणले गर्दा गर्नु पाएन, त्यो तपाईँलाई जानकारी भएकै कुरा हो। तर 18-19देखिको हाम्रो कन्टिन्यू नै छ, यो कन्टिन्यू दिइरहेको छौँ। लास्ट इयर पनि हामी एकदमै सानो स्तरमा गर्नु पऱ्यो र यसपालि पनि म यसलाई साह्रै ठुलो स्तर भन्न सक्दिनँ, किनभने प्रशासनिक कतिवटा कारणले गर्दाखेरि हामीले यो अर्डर पनि ढिलो पायौँ त, नभए छिटो पाएको भए हामीले अलिकति पहिला नै प्री हामीले प्रोग्रामहरू गर्थ्यौँ होला जस्तो लाग्दै थियो मलाई। र पनि तथापि म आउने वर्ष चाहिँ अझै यसलाई भव्य रूप दिने हामी यसमा कोसिसमै छौँ।
र डिस्ट्रिक्ट लाइब्रेरीको यो जुन चाहिँ अब कार्यक्रम भइरहेको छ है, हुन त अब अहिले आजका प्रमुख अतिथिले पनि यो कुरा राख्नुभयो, तपाईँको यो चाहिँ डिजिटल युग भयो भनेर। अनि यहाँ डिस्ट्रिक्ट लाइब्रेरीमा चाहिँ अबसम्म डिजिटल व्यवस्थाहरू त्यति भएको जस्तो लाग्दैन। हुन त अब कतिजना पाठकहरू आएर डिजिटलमा अब विद्यार्थीहरूले पनि आएर यो जुन चाहिँ अब पिडिएफहरू छ, पेपरहरू छ र अब पढ्न सक्नुहुन्छ है। यो व्यवस्था चाहिँ अहिलेसम्म हुन नसकेको कारण चाहिँ के होला?
कारण के थियो भन्दाखेरि हाम्रो बङ्गालभरिको कुरा त के भन्नु, दार्जिलिङभरिमा हाम्रो जब यो अटोमेसनको कुरा आउँछ, कम्प्युटराइजेसनको कुरा, हाम्रो दार्जिलिङमा चाहिँ 13वटा लाइब्रेरीमा चाहिँ कम्प्युटर दिइसकेको छ अनि कालिम्पोङमा 8वटा। यसरी नै हाम्रो दार्जिलिङ कालिम्पोङ पहिला 17 अगाडि जब बाइफर्केट भएर दार्जिलिङ कालिम्पोङ अलग भयो, तर त्यति बेला चाहिँ एउटै थियो। त्यति बेला चाहिँ सरकारको तर्फबाट कम्प्युटराइज गर्ने प्रोसेसमै थियो अनि हाम्रो लाइब्रेरीहरूमा दिएको पनि थियो दार्जिलिङको 13वटा लाइब्रेरीमा। तर त्यो लाइब्रेरीमा चाहिँ हाम्रो कम्प्युटराइज चाहिँ कस्तो भन्दाखेरि हाम्रो सिस्टम सफ्टवेयर चाहिँ तपाईँको कुवा भन्ने सफ्टवेयर थियो अनि त्यो चाहिँ तपाईँको यसको चाहिँ एनुअल मेन्टेनेन्सहरू हुन्छ है, किनभने कम्प्युटर त एउटा टेक्निकल कुरा हो, यो तपाईँको चलाएन भने बिग्रिन्छ, यसलाई चलाइबस्नुपर्छ, अपडेट गरिबस्नुपर्छ। जस्तै हाम्रो यो मोबाइल पनि त त्यही हो होइन, एक एकवटा एप्लिकेसनहरू अपडेट गर्नुपर्छ। र यही अपडेट गर्ने क्रममा चाहिँ कतिवटा प्रशासनिक कुरा जस्तै वेबलको तर्फबाट चाहिँ यस्तो हाम्रो लाइब्रेरीहरूमा जतिवटा कम्प्युटर दिएको थियो सफ्टवेयरहरू चाहिँ अपडेट नहुँदाखेरि एक नम्बर त्यो हो। दोस्रो कुरा हाम्रो जब यो कतिवटा एजिटेसनहरू भयो, माने कतिवटा विधाहरू के केहरू हुँदाखेरि चाहिँ हाम्रो कतिवटा त्यो एकदमै सिस्टम डाउन भएर जाँदाखेरि चाहिँ यसलाई अपडेटै गर्न सकेको थिएनौँ। र पनि सरकारको तर्फबाट चाहिँ हामीले यसलाई अपडेट गर्ने, हिजो जस्तै हाम्रो एडमिनिस्ट्रेटिभ रिभ्यू मिटिङ भएको थियो दार्जिलिङमा, हाम्रो माननीय मन्त्री हुनुहुन्थ्यो, यहाँबाट हाम्रो जिटिएको तर्फबाट प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो, हाम्रो डेपुटी चिफ एक्जिक्युटिभ हुनुहुन्थ्यो, लगायत अन्य पदाधिकारी अधिकारीहरूगणहरू सबै थिए। हामीले यो कुरामा पनि उठायौँ त्यस विषयमा अनि उहाँहरूले चाहिँ अब यसपालि चाहिँ यसलाई अपडेट गरिदिने र फेरि नयाँ कम्प्युटरहरू पनि दिने चाहिँ विचार राखेको छ उहाँहरूले पनि। हामी आशा गर्छौँ उहाँहरूले चाँडो दिन्छ होला भनेर। अनि हामी पाठकले सोचेको जस्तै नै अब अहिले कतिवटा डिजिटल फर्ममा उहाँहरूलाई चाहिन्छ होइन, त्यो डिजिटल फर्ममा पनि उपलब्धि गराउने हाम्रो त्यो भरसक त्यो चेष्टा कोसिस चाहिँ जारी नै छ। हजुर, जारी नै छ।
अनि जस्तो पाठकहरूले एउटा गुनासो गरिरहनु भएको छ, अनि सामाजिक सञ्जालमा पनि उहाँहरूले यो कुरा प्रायः प्रायः कता कता राखिरहेको छ है। बुक फेयर प्रायः अब भइ नै रहन्छ दार्जिलिङमा है। र बुक फेयर चाहिँ प्रायः सालबारीतिर अब गान्तोकमा मात्रै भइरहेको छ, दार्जिलिङमा किन भएको छैन? किनभने कतिजना चाहिँ बिमारीहरू हुनुहुन्छ है, अन्त उहाँहरू फेरि किताबहरू पनि राख्न चाहनुहुन्छ, उहाँहरूको चाहिँ गुनासो रहेको छ भने दार्जिलिङमा पनि गरिदिएर अब हामी उहाँहरूको
हजुर हजुर, यो कुरा एकदम राम्रो कुरा उठाउनु भयो, यसको विषयमा मलाई पनि धेरैजनाले कुरा गरेको थियो। कस्तो भन्दा बुक फेयर चाहिँ हामीले एकै जग्गा नगरेर वर्षेनी घुमाउनु पर्ने हुन्छ। जस्तै दार्जिलिङमा गऱ्यो, भोलिको दिनमा अर्को जग्गा, हामीले पहिला चौरस्तामै गरिरहेकै हो। 2020मा चौरस्तामा गऱ्यौँ, फेरि यता भानुभवनमा गऱ्यौँ। चौरस्तामा गर्दाखेरि हामीलाई कतिवटा अप्ठ्यारो पऱ्यो, हामीले पण्डालहरू उठाउनु पर्दाखेरि हाम्रो जनगुनासो आइरहेको थियो। त्यसले गर्दाखेरि हामीलाई धेरै कुरा असुविस्ता पर्दाखेरि हामीले गोर्खा रङ्गमञ्चमा पनि भवनमा पनि गऱ्यौँ। त्यस पछाडि हामीले वर्षेनी अर्को जग्गा अर्को जग्गा गर्दाखेरि हामी मिरिकमा पनि एकखेप गरेको थियौँ 2017मा सायद। त्यस पछाडि फेरि लगत्तै हामीले लास्ट इयर चाहिँ के अरे सुकुनामा गर्नुको मेन उद्देश्य के थियो भन्दाखेरि हाम्रोमा एकदम समय कम्ती थियो र हाम्रो जति पनि कलकत्ताबाट आउने पब्लिसर्सहरू थियो, हाम्रो दार्जिलिङकैमा बस्ने मानिसहरू पनि कतिजना तल हुन्थ्यो। हाम्रो यहाँनिर विन्टरमा हामीलाई डेट दिएको थियो, जब बुक फेयर गर्ने डेट चाहिँ हाम्रो चाहिँ वेस्ट बेङ्गलभरि नै गभर्मेन्टले छरिदिएको हुन्छ, माने त्यो डेटमा हामीले गर्नै पर्छ। हाम्रो डेट चाहिँ कहिले थियो भन्दा एकदमै तपाईँको डिसेम्बर कि जनवरीमा थियो है। जनवरीमा चाहिँ मैले अब दार्जिलिङमा गर्दाखेरि चाहिँ अब ठन्डामा हाम्रो पब्लिसरहरूलाई, रिडरहरूलाई, विशेष त स्टुडेन्टहरू पनि हुँदैन, त्यो भनेर नै हाम्रो मिटिङमा, यो मेरो आफ्नो स्वयं उसले पनि गरेको होइन, तर हाम्रो लोकल लाइब्रेरी अथोरिटी जुन चाहिँ हुन्छ त्यसको मिटिङमा नै हामीले पास गरेर नै सुकुना गर्ने भएको थियौँ। र यसपालि हामीले सोच्दैछौँ, हामीले मिटिङ गरेर अब दार्जिलिङको यो गोर्खा रङ्गमञ्च भवन परिसरमा गर्ने विचार राखेको छौँ। अब कतिजनाले भन्दैछ हाम्रो अब बिजनबारीतिर पनि गर्नुपर्छ होला भन्ने, कतिजनाले भन्दैछ अझै बङ्बुतिर पनि गरौँ भन्ने। खासमा के भन्दाखेरि तपाईँको यो बुक फेयर चाहिँ हामीले घुमाइबस्नुपर्ने हुन्छ, एकै जग्गा मात्रै नगरेर। कारण यो सबै जो श्रोता माने यो हाम्रो रिडर्सहरू छ, यो सबैलाई यसको खुराक चाहिँ पुग्नुपर्छ भनेर नै यो हामीले जग्गा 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 चाहिँ गरिरहेको हो। खासै एकै जग्गा नगरेको कारण पनि त्यो हो। सायद माने हाम्रो पाठकलाई यो जनगुनासो होला, तर हाम्रो यो आउने दिनमा हामीले फेरि मिटिङ राखेर यसलाई फेरि दार्जिलिङ रङ्गमञ्च परिसरमा अथवा कता गर्ने हामीले यो सूचना चाहिँ एउटा जनसूचना हामीले दिनेछौँ अवश्य नै। धन्यवाद।
31 अगस्त 2024 को दिन सार्वजनिक पुस्तकालय दिवस कार्यक्रममा उपस्थित आजका प्रमुख अतिथि श्रीमान Doctor Praveen Karki, assistant professor, Gauranga University, साथै हाम्रा अवकाशप्राप्त सहकर्मीजन, पुस्तकालयका सहकर्मीहरू, सञ्चालन समिति, पुस्तकालयका सञ्चालन समिति लगायत सम्पूर्णलाई एकैमुष्टमा स्वागत जनाउँदै यस पुस्तकालय विषयमा, यस सार्वजनिक पुस्तकालय दिवस विषयमा एक दुई कुरामा भन्न चाहन्छु कि 31 अगस्त 1835मा केही विशेष व्यक्तित्वहरूले कलकत्ता टाउन हलमा मिटिङ गरे बापत उनीहरूले 1836मा कलकत्ता पब्लिक लाइब्रेरी, त्यस्ता क्यालकाटा पब्लिक लाइब्रेरी भनिन्थ्यो, जो अहिले नेसनल लाइब्रेरीमा परिणत भएको छ। अनि उहाँको जुन चाहिँ पब्लिक लाइब्रेरी खोल्ने जुन चाहिँ मिटिङ गरेर एउटा बिउ छरेको थियो 31 अगस्त 1835मा, त्यसलाई मध्यनजर राखेर हाम्रा Department of Mass Education and Library सर्भिसेसले 31 अगस्त 2000 31 अगस्त, प्रत्येक वर्ष 31 अगस्तमा चाहिँ पुस्तकालय दिवस, सार्वजनिक पुस्तकालय दिवस विशेष गरी मनाउनुपर्छ भन्ने निधो लिएपछि हामीले 2016देखिको यता पुस्तकालय दिवस मनाउने गर्छौँ। र यस पुस्तकालय दिवस गरे को माध्यमबाट हामी जनचेतनाको कार्यक्रमहरू पनि गर्ने गर्छौँ। तर यस वर्ष कति प्रशासनिक कार्यहरूले गर्दा हामीले गर्न सकेनौँ। यद्यपि हामीले निम्तो स्वीकारेर सबैजना आइदिनु भएको छ। मलाई लाग्छ कि पुस्तक बिनाको पुस्तकालय के हो र? पुस्तकालय भएका किताब पुस्तकहरू हुन्छन् हुन्छन्, साथै त्योभन्दा पनि जरुरी लागेको कुरा चाहिँ।
एउटा उपहार दिने पनि अघि बढ्ने तपाईँलाई हाम्रा डिएफओ सरले जनाइसक्नु भएको छ र सबैलाई धेर नष्ट नगरी अब हामी पुरस्कार वितरणतर्फ अघि बढ्नेछौँ। हाम्रा प्रमुख अतिथि महोदय साथै डिस्ट्रिक्ट लाइब्रेरी अफिसर अमृत सरको बाहुलीबाट हामी हाम्रा बेस्ट रिडर उत्कृष्ट पाठकहरूलाई हामी यो पुरस्कार वितरण गर्न लागिरहेछौँ र चाहन्छु। र प्रथम हामी यहाँको बाहुलीबाट भेट गर्नेछौँ हाम्रा पाठकवर्गहरूलाई र हामी भइसकेका हाम्रा सिनियर रिडर साथै हाम्रा दार्जिलिङका एक अग्रिमपन्थीका साहित्यकार, उहाँले थुप्रै थुप्रो साहित्यको विधाहरूमाथि आफ्नो कलम चलाइसक्नुभएका आदरणीय सर श्री दलसिंह अकेलाज्यू, यहाँलाई हामी सम्मान जनाउन चाहन्छौँ हाम्रा प्रमुख अतिथि महोदय डाक्टर प्रवीण कार्की सरको बाहुलीबाट। यसरी नै हाम्रा सिनियर रिडर हुनुहुन्छ श्री प्रदीप लामा, यहाँलाई हामी पुरस्कार साथै यो प्रमाणपत्र पनि वितरण गरिरहेछौँ र प्रवीण लामाज्यूलाई अघि आइदिनु भएको र यहाँलाई पनि हामी पुरस्कार खदा अर्पण गर्दै प्रमाणपत्रको साथमा यो सानो उपहार हामी विभागको तर्फबाट भेट गरिरहेछौँ। र यहाँहरू देशबन्धु डिस्ट्रिक्ट लाइब्रेरीबाट हुनुहुन्छ र यसरी ज्योति पुस्तकालयबाट पनि सिनियर रिडर नै हुनुहुन्छ कमल राई, यहाँलाई हामी निम्ताउँछौँ। अनि यतिका वृद्ध अवस्थामा पनि उहाँ प्रत्येक दिन लाइब्रेरी गएर किताबहरू पठन गर्ने कार्य गरिरहनु भएको छ। अनि यहाँले यतिका उमेरमा पनि ज्योति पुस्तकालयको तर्फबाट ज्योति पुस्तकालयमा जुन प्रकारले यहाँ एउटा पाठकको रूपमा प्रत्येक दिन आफ्नो उपस्थिति दिनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई, शुभकामना, शुभेच्छा अनि यहाँको सुस्वास्थ्य, दीर्घायुको कामना। ग्रामीण पुस्तकालयबाट हाम्रा सिनियर रिडर उहाँले पनि प्रत्येक दिन लाइब्रेरीमा आफ्नो उपस्थिति दिनुहुन्छ। आउने भावी पिँढीहरूलाई पनि होइन, किताब पुस्तक हामीले पठन गर्नुपर्छ। हुन त आजको युगमा हामीले सबै पुस्तकहरू मोबाइलमा पाउँछौँ, तर पुस्तक जस्तो अभिन्न मित्र केही छैन हाम्रो निमित्त। त्यसैले आदरणीय एचबी छेत्रीज्यूलाई पनि हामी सम्मान जनाउन चाहन्छौँ। उदय ग्रामीण पुस्तकालयबाट हुनुहुन्छ।
समारोहको प्रमुख अतिथि डाक्टर प्रवीण सरको बाहुलीबाट हामी यहाँलाई यो पुरस्कार भेट गर्न चाहन्छौँ। प्रवीण सरलाई धेरै धेरै धन्यवाद। तामाङ यहाँलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। देशबन्धु जिल्ला पुस्तकालयमा उहाँ पनि आएर एउटा बेस्ट रिडरको आज उपाधि उहाँले पनि प्राप्त गर्नुभएको छ, जसलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट उपहार साथै प्रमाणपत्र हामी वितरण गरिरहेछौँ। श्री सिद्धान्त तामाङज्यू, देशबन्धु जिल्ला पुस्तकालय। यसरी नै महोदय डाक्टर प्रवीण कार्की सरको बाहुलीबाट प्रमाणपत्र अनि यो सानो उपहार हामी भेट गर्न चाहन्छौँ। यसरी नै म अब निम्ताउन चाहन्छु यङचेन लमु तामाङ, यहाँलाई पनि हामी धेरै धेरै बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज नानीहरूले जुन प्रकारले यसरी किताब पठन गरेर पनि आफ्नो सहभागिता लाइब्रेरीलाई दिनुभएको छ र हामी नानी यङचेन लमु तामाङलाई पनि धेरै धेरै बधाई टक्राउन चाहन्छौँ। र हाम्रा थुप्रै आज हाम्रा 19 जना रिडरहरूलाई हामीले निम्ताएका थियौँ, तर आज धेरै अनुपस्थिति हुनुहुन्छ। र यी पुस्तकालयबाट रोशनी सुब्बा, अनि हजुरलाई पनि समारोहका प्रमुख अतिथि महोदय डाक्टर प्रवीण कार्की सरको बाहुलीबाट हामी यहाँलाई प्रमाणपत्र अनि यो उपहार भेट गर्न चाहन्छौँ। बधाई अनि शुभकामना रोशनी सुब्बिनेछौँ। र म प्रवीण सरलाई धेरै धेरै डिभिजन लाइब्रेरी खरसाङबाट केवल नारायण प्रधान सुनदा रुरल लाइब्रेरी, समर्पण नेपाल ज्योति ग्रामीण पुस्तकालय, उबङ शर्मा ज्योति ग्रामीण पुस्तकालय, बुद्ध खवास ज्योति पुस्तकालय, Puran Dhoj Loksam Sengupta memorial rural library लाइब्रेरीलाई award दिनेछौँ अनि डिएलओ सरको बाहुलीबाट बेस्ट रुरल लाइब्रेरीलाई यो अवार्ड वितरण गर्नेछौँ। र यसरी जति पनि आज दार्जिलिङ भेगका विभिन्न लाइब्रेरीहरू छ, तपाईँहरू सबै लाइब्रेरीलाई प्रतिनिधित्व गर्दै आउनुहुने लाइब्रेरियनहरूलाई धेरै धेरै बधाई दिँदै त्यसमध्ये यसपालो सार्वजनिक पुस्तकालय दिवस 2024 का बेस्ट लाइब्रेरी, बेस्ट टाउन लाइब्रेरीको नाम यहाँ आइसकेको छ र म अति नै गर्वसाथ यो नाम लिन चाहन्छु, Mirik town library. Congratulations Mirik town library, तपाईँहरूलाई थुप्रै थुप्रो बधाई दिन चाहन्छु। मिरिक टाउन लाइब्रेरी र हाम्रा दिदीहरूलाई धेरै धेरै बधाई, शुभकामना, शुभेच्छा। र यहाँले आज पब्लिक लाइब्रेरी डे 2024 मा बेस्ट लाइब्रेरी अवार्ड पाउनुभएको छ र यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। र यसपालो ग्रामीण पुस्तकालय हाम्रा रुरल लाइब्रेरीका चयन भएको नाम छ Sunada rural library. Congratulation Sunada rural library, तपाईँहरूलाई धेरै धेरै बधाई, शुभकामना दिन चाहन्छु। आदरणीय दोर्जे शेर्पा, जो हाम्रा देशबन्धु जिल्ला पुस्तकालयका उहाँ पहिला कर्मचारी हुनुहुन्थ्यो अनि अहिले लाइब्रेरियन सुनादा रुरल लाइब्रेरी, र यहाँले प्रत्येक वर्ष यो अवार्ड प्राप्त गर्नुभएको छ र यहाँलाई थुप्रै थुप्रै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि म अमृत सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदाई पुस्तकालय कर्मीहरूलाई अभिवादन जनाउँदै दुईटा शब्द तपाईँहरूको समक्ष राख्न चाहन्छु। छोटोमा स्टेज प्राय शून्य थियो अनि म हतारिरहेको थिएँ, यस्तै रहेछ। अब हामी त शून्यमा बस्ने बानी नै भइसक्यो, तर कतिपय मित्रहरूले मलाई भन्दै थिए, साहित्यिक मित्रहरूले विशेष गरी पुस्तकालयसँग सायद सधैँ नै साहित्यिक मित्रहरू नै जोडेको हुन्छ। यहाँ हाम्रो अगाडि सिनियर सिटिजन मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले र 14 वर्षदेखि मुनिको पाठकहरूले मात्रै आज लाइब्रेरीलाई जोगाएर राखेको छ जस्तो लाग्छ। बिचको चाहिँ अलिक कता कता भौतारेको जस्तो लाग्छ आजको मिडियामा। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै 12 बजीभित्र खचाखच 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 भयो। अनि हामीले अन्तर्विद्यालय कविता प्रतियोगिता पनि राखेको थियौँ। हाम्रा नानीहरूले भाषा जानेकै रहेछन्, पढ्नु सक्दो रहेछन्, खालि प्लेटफर्म मात्रै नचाहेको रहेछ। र आज विशेष गरी तपाईँको समक्ष 31औँ भाषा नेपाली भाषा मान्यता दिवसको पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। किन 31 भनेर भन्नुहुन्छ होला, हामीले त 20 तारिक मनायौँ भनेर। 20 तारिक चाहिँ बिल मात्र पास गरेको रहेछ, तर एक्चुअल पास भएको चाहिँ 31 तारिक रहेछ। त्यसले गर्दा आज हाम्रो लागि अर्को गर्वको कुरा पनि हो। र आज मिरिकको मेम्बर हेर्नु पर्दाखेरि 2200 मात्रै छ। त्यो चाहिँ आजको जुन चाहिँ ट्रफी हाम्रो हातमा छ त्यसको लागि सायद पर्याप्त होइन होला जस्तो लाग्छ। तर मेरोमा 22 मात्रै होइन, हिसाबले हो भने 4200 मेम्बर छ।
तर त्यो पुस्तकालय आउँदै नआउने मेम्बरलाई चाहिँ म मेम्बरमा गन्दिनँ, जो चाहिँ पुस्तकालय आउँछ उनी मात्रै मेम्बर हुन्छन् भनेर सर्ट आउट गर्दाखेरि चाहिँ 2200 मात्रै भएको छ। त्यसले गर्दा आज हाम्रो समक्ष धेरै नयाँ पुस्तकालय अधिकारीहरू आउनुभएको छ। उहाँहरू दक्ष हुनुहुन्छ, हामीभन्दा धेरै अघि हुनुहुन्छ, उहाँहरू टेक्नोलोजीमा अझै अगाडि हुनुहुन्छ। र अहिले मात्रै सरले पनि भन्नुभयो पुस्तक किताब बेनाको पुस्तकालय के र पाठक बेगरको पुस्तकालय के भनेर भन्नुभयो। र पाठक।
हामीले आज थोरै प्रेस मिडियालाई बोलाएको थियौँ, तर आज गोर्खा रङ्गमञ्च भवनमा पनि एउटा भाषा दिवसको कार्यक्रम रहेकोले गर्दाखेरि अन्य साथीहरू आउनुभएको छैन। तीमध्ये हाम्रा सविता सङ्कल्प थापा सङ्कल्प प्रोडक्सनको तर्फबाट आइदिनु भएको छ, यहाँलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा युट्युबर जसलाई हामीले जापानिज ईश्वर भनेर जान्ने गर्छौँ, अनि उहाँ पनि एउटा जिटिएका टुरिज्म डिपार्टमेन्टका कर्मचारी हुनुहुन्छ, श्री किशोर राईज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ यहाँको उपस्थितिको निमित्त। र अहिलेलाई हामी हाम्रा ती चारजना अवकाशप्राप्त कर्मचारीहरूलाई हामी यो सम्वर्धना भेट गर्नेछौँ। त्यसमध्ये एकजना आज अनुपस्थित हुनुहुन्छ आफ्नो बिरामीको कारणले गर्दा, अनि अन्य हाम्रा तिनजना कर्मचारीहरूलाई हामी डिएलओ सर साथै हाम्रा प्रमुख अतिथि महोदय प्रवीण सरको बाहुलीबाट यहाँलाई कदर पत्र, उहाँलाई एउटा अङ्गवस्त्र, शिरशोभा साथै यो मायाको चिन्हद्वारा हामी उहाँलाई सम्मान जनाउन चाहन्छौँ। त्यसर्थ म समारोहको प्रमुख अतिथि महोदय आदरणीय प्रवीण सर अनि हाम्रा डिएलओ सरलाई कृपया तयारी बसिदिनु हुन आग्रह गर्दछु। र प्रथम म यहाँ निम्ताउँछु श्री विक्रान्त थापाज्यू र उहाँको यो हामीले चारजनालाई एउटै सम्मान पत्र लेखेका छौँ अनि चारैजनाको पठन गर्दा अलिकति समय खर्चेर जान्छ, त्यसर्थ हामी एउटा मात्र सम्वर्धना पठन गर्नेछौँ। र यसको निमित्त म आदरणीयलाई शिरशोभा साथै उहाँलाई यो अङ्गवस्त्र पनि ओढाएर हामी सम्मान जनाइरहेछौँ। हाम्रा यो पठनको निमित्त यहाँ पवित्र शर्मा आइसक्नु भएको छ र उहाँले एकजनाको पठन गर्नुहुनेछ।
सम्मान पत्र पठन गर्न लागिरहेकी छु। लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङ, जिल्ला पुस्तकालय अधिकारी कार्यालय दार्जिलिङ, सार्वजनिक पुस्तकालय दिवस कदर पत्र। समक्ष श्रीमान विक्रान्त थापा, अवकाश प्राप्त पुस्तकालय अध्यक्ष, विकास पुस्तकालय सोम चियाबारी दार्जिलिङ। महोदय, भनिन्छ किताब बिनाको घर आत्मा बिनाको शरीर जस्तै हो। त्यसैले पुस्तकालयलाई समाजको मुटु मानिन्छ। पुस्तकालय जस्तो ज्ञानको भण्डारमा यहाँले लगभग 30 वर्षभन्दा अधिक समय व्यतीत गर्नुभयो। यहाँले आफ्नो जीवनको महत्वपूर्ण समय पुस्तकालयमा अहोरात्र मेहनत गरेर बिताएको सत्य जगजाहेर छ। यहाँ 1 अगस्त 1982 देखि पुस्तकालयमा कार्यरत भई 31 अगस्त 2024 अवकाश ग्रहण गर्नुभयो। यहाँको अवकाशले सम्पूर्ण पुस्तकालयका सदस्यहरूलाई भावविह्वल बनाएको छ। आफ्नो अमूल्य समय पुस्तकालयको समृद्धि एवं सम्वर्धनका लागि निष्ठापूर्वक पुर्याउनु भएको योगदानलाई कदर गर्दै हजुरको अवकाश प्राप्त जीवन सुखमय बनोस् भन्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित कदर पत्र प्रदान गर्दछौँ। धन्यवाद। अमृत सुब्बा, जिल्ला पुस्तकालय अधिकारी, 31 अगस्त 2024, शनिबार, दार्जिलिङ।
थापाज्यूलाई डिएलओ सर साथै प्रवीण सरको बाहुलीबाट उहाँलाई यो कदर पत्र भेट गरिरहेछौँ अनि यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायुको पनि हामी कामना चाहन्छौँ। अनि यहाँको यस रिटायर्ड लाइफ, अब अवकाश प्राप्त जीवन खुसीमयसँगले बितोस्। यहाँ होपका लाइब्रेरियन श्री जनकुमार सुब्बाज्यूलाई अघि आइदिनु हुन आग्रह गराउँछु। यहाँले पनि आफ्नो जीवनको धेरै लामो समय यस पुस्तकालय दिनुभएको छ र हामी डिएलओ सर अमृत सुब्बाज्यूको बाहुलीबाट यहाँलाई यहाँको शिरमा शिरशोभा, यहाँलाई अङ्गवस्त्र, कदर पत्र साथै यो मायाको चिन्ह हामी भेट गरेर सम्मान जनाउन चाहन्छौँ। श्री जनकुमार सुब्बा, लाइब्रेरियन, भानु पुस्तकालय, मार्गरेट होप, चियाबारी। यहाँलाई थुप्रै थुप्रो शुभकामना अनि शुभेच्छा। यहाँको यो अवकाश प्राप्त पछिको जीवन पनि अति नै खुसियालीसँगले बितोस् भन्ने भगवान्लाई हामी कामना चाहन्छौँ। अनि यहाँको सुस्वास्थ्य, यहाँको दीर्घायु, यहाँको उज्जवल भविष्यको पनि हामी कामना चाहन्छौँ। श्री जनकुमार सुब्बा, लाइब्रेरियन, भानु पुस्तकालय, मार्गरेट होप। मिरिक सार्वजनिक पुस्तकालय, यहाँलाई अघि आइदिनु हुन आग्रह गराउँछु। र हाम्रा कर्मचारीहरूको बाहुलीबाट पनि हाम्रा अवकाशप्राप्त कर्मचारीहरूलाई कदर भइरहेको छ। श्रीमती लक्ष्मी गुरुङ जिएलए सार्वजनिक पुस्तकालय यहाँलाई अङ्गवस्त्र ओढाइरहनु भएको छ हाम्रा डिएलओ सर अमृत सुब्बाज्यूले। यसरी नै यहाँलाई कदर पत्र भेट गर्नुहुन्छ समारोहका प्रमुख अतिथि महोदय डाक्टर प्रवीण कार्की सर यहाँको बाहुलीबाट, साथै यहाँलाई मायाको चिन्ह पनि हामी भेट गरिरहेका छौँ। अनि हाम्रा रमेश घतानीज्यू जो अस्वस्थको कारण आउनु भएको छैन, हामी उहाँको यो कदर पत्र, उहाँको यो शिरशोभा हामी उहाँकै वासस्थानमा हामी पठाउँदैछौँ। आदरणीय श्री रमेश घतानी। र रमेश घतानीका लाइब्रेरीबाट कोही आउनुभएको छ? भानुभक्त। र हाम्रा कर्मचारीहरूको बाहुलीबाट पनि हाम्रा रिटायर्ड अवकाशप्राप्त कर्मचारीहरूलाई यसरी नै खदार्पण गरेर उहाँहरूको सुस्वास्थ्यको हामी कामना गरिरहेका छौँ। विक्रान्त थापाज्यू, जनकुमार सुब्बा, लक्ष्मी गुरुङ, रमेश घतानी यहाँलाई थुप्रै थुप्रो शुभ आशिष अनि शुभकामनाहरू हामी भेट गर्छौँ। तपाईँहरूको अझै सुस्वास्थ्यको पनि हामी भगवान्लाई कामना गर्न चाहन्छौँ। र यहाँहरूमध्ये कसैले
पब्लिक लाइब्रेरीको एउटा समारोहका हाम्रा विशेष चिफ गेस्ट अनि हाम्रा डिएगो सर लगायत चारै दिशाबाट यहाँ उपस्थित हुने हाम्रा पुस्तकालय अध्यक्ष अनि जेबीआई अनि जति पनि लाइब्रेरी कमिटीबाट आउनुभएका मेरा प्यारा लाइब्रेरीप्रति माया गर्नुहुने सम्पूर्णलाई म हार्दिक अभिनन्दन अनि स्वागत गर्न चाहन्छु। र आज म अथवा हामी तिनजना मध्येमा एकजना, चारजना मध्येमा एकजना अनुपस्थित भए र यस्तो हामीलाई बिदाई योभन्दा पहिले भएको जस्तो लागेन मलाई। र आज यस्तो मौका मिल्यो र म यति साह्रो खुसी छु। सायद मेरो साथी हाम्री दिदी अथवा बहिनी उहाँ पनि अति नै खुसी हुनुहुन्छ होला। यो लाइब्रेरी डिपार्ट हुन त मैले 37 वर्ष 5 महिना 21 दिन नोकरी गरेँ, तर यो लाइब्रेरीबाट मात्रै म अवकाश लिएको छु, तर यो धरतीबाट अवकाश लिएको छुइनँ। र अहिले लाइब्रेरीमा फेरि मलाई नै एउटा सचिवको एउटा प्रस्ताव गरेर मलाई सचिव बनाएको छ। यो लाइब्रेरीलाई, मेरो जुन लाइब्रेरी छ, हाम्रो लाइब्रेरी भानु पुस्तकालय म्याग्नेटोक, यसलाई सदा जस्तै एकदमै तन्दुरुस्त गरेर लाने बाचा गर्दै तपाईँहरूकोबाट पनि यस्तै सहयोग मिलोस् भन्ने मेरो भनाइ राख्दै यो मेरो भनाइलाई शेष गर्छु। धन्यवाद।
गर्न चाहन्छौँ, त्यसर्थ म अमृत सरलाई यहाँ अघि आइदिनु हुन आग्रह टक्राउँछु, साथै प्रवीण सरलाई पनि यहाँ अघि आइदिने आग्रह टक्राउँदै अनि यहाँको सुस्वास्थ्यको, यहाँको दीर्घायुको पनि हामी कामना चाहन्छौँ। अनि सरलाई हामी यो मोमेन्टो भेट गर्न चाहन्छौँ। Doctor Praveen Karki, assistant professor, Gour Banga विश्वविद्यालय मालदा। र यहाँले आज जुन चाहिँ बाट हामी यो मायाको चिन्ह सुम्पिन चाहन्छौँ। डाक्टर प्रवीण कार्की। सुमानी थापा, यहाँलाई यहाँ अघि आइदिनु हुन आग्रह टक्राउँछु। धेरै धेरै बधाई तपाईँलाई र तपाईँले आउने दिनमा पनि यस्तै प्रकारले कार्यहरू गर्दै जाउँ भन्ने शुभकामनाको साथमा यहाँलाई खदा अर्पण साथै हामी यो सानो उपहार पनि भेट गर्न चाहन्छौँ। सुमानी थापा हुनुहुन्छ। पवित्र शर्मा, जसले भर्खर मात्र कदर पत्र पनि पठन गरिदिनु भयो, पवित्र शर्मालाई पनि धेरै धेरै बधाई, शुभकामना। प्रगति ग्रामीण पुस्तकालय लम्फूबाट आस्था सुब्बा, यहाँलाई पनि म अघि आइदिनु आग्रह टक्राउँछु। आस्था सुब्बा, तपाईँले देख्नुहुन्छ यसपालिको हाम्रो लाइब्रेरीमा साह्रै कलिलो नानीहरू हुनुहुन्छ। यहाँहरूलाई थुप्रै थुप्रो आशीर्वाद। तपाईँहरूको समय धेरै लामो छ, तपाईँहरूले अझै आफ्नो लाइब्रेरीलाई उन्नतिको दिशातर्फ अघि बढाउनुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। नवयुवक सङ्घ रुरल लाइब्रेरी रङ्गुलबाट हुनुहुन्छ सिनोरा पाखरिन, यहाँलाई पनि धेरै धेरै बधाई हामी दिन चाहन्छौँ। सिनोरा पाखरिन, तपाईँ पनि बधाईको पात्र हुनुहुन्छ। देवकोटा ग्रामीण पुस्तकालय कुटुङ चियाबारीबाट हुनुहुन्छ जिशान्त राई, यहाँलाई पनि हामी बधाई दिन्छौँ। ल हेर्नुहोस्, शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। सेनगुप्त मेमोरियल रुरल लाइब्रेरी लोधोमाबाट हुनुहुन्छ। पक्दा रुरल लाइब्रेरीबाट हुनुहुन्छ अनुसिया शर्मा हुनुहुन्छ।
अनि हाम्रा प्रवीण सरको बाहुलीबाट यहाँलाई यो सानो उपहार भेट गर्न चाहन्छौँ। प्रेमचन्द्र मेमोरियल रुरल लाइब्रेरी मिरिकबाट निलिमा थापा। सार्वजनिक पुस्तकालय दिवसमा हामी स्वागत जनाउँदै सम्मानपूर्वक यो सानो पुरस्कार वितरण गर्न चाहन्छौँ। सिङ्ग्रीताम रुरल लाइब्रेरी तकदाबाट हुनुहुन्छ जमुना राई, यहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। जमुना राई, हाम्रो डिएनओ सरको बाहुलीबाट यो सानो उपहार तपाईँलाई। थर्बो रुरल लाइब्रेरी मिरेन कार्छेन योन्जन तामाङ, यहाँ पनि बधाईको पात्र हुनुहुन्छ। यसरी नै कालुसिङ रुरल लाइब्रेरीबाट भुवन लामिछाने, भुवन भाइलाई पनि हामी धेरै धेरै बधाई टक्राउँछौँ। अनि हजुरलाई पनि आजको यस सार्वजनिक पुस्तकालय दिवसमा हामी खदा अर्पण गर्दै साथै यहाँलाई यो उपहार हामी भेट गरिरहेका छौँ। आरपी दास रुरल बधाईको पात्र हुनुहुन्छ, तपाईँलाई पनि आजको यस समारोहमा हामी स्वागत जनाउँदै यो सानो पुरस्कार वितरण गर्न लागिरहेका छौँ। यसरी मोती हामी स्वागत जनाउँछौँ। लकेश बसेल मोतीराम भट्ट रुरल लाइब्रेरीबाट हुनुहुन्छ। यसरी रैयाबारी रुरल लाइब्रेरी खरसाङबाट रोशन लोहार खदा अर्पण साथै डिएलओ सरको बाहुलीबाट यो पुरस्कार हामी दिन चाहन्छौँ। रङ्दी हजुरलाई पनि आयोजक समितिको पक्षबाट पुरस्कार साथै खदा अर्पणद्वारा हामी सम्मान जनाउन चाहन्छौँ। प्रियङ्का सिंह। र यसरी सोरेङ रुरल लाइब्रेरी तकदाबाट हुनुहुन्छ आइरेन भैरुङ, यहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ र यहाँलाई पनि हामी प्रमुख अतिथिको बाहुलीबाट यो सम्मान भेट गर्न चाहन्छौँ। यसरी देवकोटा रुरल अभिमन्यु तुरी, यहाँलाई पनि धेरै धेरै बधाई अनि शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। टिकादेवी रुरल लाइब्रेरीबाट हाम्रा अन्तिम लाइब्रेरियन खातुन यहाँ दिन चाहन्छौँ। अनि यसपालुका 18 जना लाइब्रेरियनहरूलाई हामी विभागको तर्फबाट थुप्रै थुप्रो शुभकामना शुभेच्छा।
अहिले त अब कविताहरू पनि यस्तो छ कि अब पुस्तकालय दिवस भनेपछि त कविता त हुनै पऱ्यो नि त होइन? किन भन्दाखेरि त अब तरकारी पकाएर नुन हाल्नु नहालेको जस्तो होला नि त फेरि होइन? र पहिला ईश्वरलाई सम्झिँदै एउटा ईश्वरको कविता पाठन गर्न लागिरहेको छु। जिन्दगीमा हरेक पल ईश्वर खास हुनुपर्छ, जिन्दगीमा हरेक पल ईश्वर खास हुनुपर्छ, दिलभित्र केवल उहाँको।
कविताको शीर्षक झरी। पानीको थोपा आकाशबाट धरतीमा झऱ्यो है, पानीको थोपा आकाशबाट धरतीमा झऱ्यो है, बर्खाको बेला पानीले जमिन मलिलो पार्यो है। चैत र वैशाख खरेरी चल्यो चलायो हुरी बतास, चैत र वैशाख खरेरी चल्यो चलायो हुरी बतास, त्यही बेला फेरि सुकायो किन पानीको मुहान, साथी सुन्दै जाउन।
नारी जसको इज्जत सुईको टुप्पीमा छे भन्छे, जसको स्वातन्त्र्य एक सिमानामा सीमित। म हुँ मात्र एक नारी जसमा पर्ने हो कि कतैको दृष्टि, जसका शरीर नै यस प्रकार भए सृष्टि, यसमा कुनै वश नभएको म हुँ मात्र एक नारी। म हुँ मात्र एक नारी जो लुक्न बाध्य छ भेडियाहरूको नजरबाट, जो झुक्न बाध्य छ समाजको आडम्बरी रीतिरिवाजबाट, जो चुप लाग्न बाध्य भएकी म हुँ मात्र एक नारी।
गर्न गइरहेको छु। र आज बिना तयारी है, आफ्नो यो म त भुइँबटुवा हो, प्रोफेसनली म्युजिसियन होइन, र पनि तपाईँहरू समक्ष के कति जानेको छु प्रस्तुत गर्न गइरहेको छु र कृपया भुल भए म क्षमा चाहन्छु। Hello hello.
अवसरमा मञ्चमा आसीन जिल्ला पुस्तकालय अधिकारी श्रद्धेय दाजु अमृत सुब्बा र आफ्नो जीवनकाल पब्लिक लाइब्रेरी।